आज हामी क्लास 10 को साइन्सको है न्यू सिलेबसमा आधार रहेर फर्स्ट च्याप्टर डिस्कस गर्न गइरहेछौँ, which is scientific study. Scientific study अध्ययन गर्नुभन्दा अगाडि हामीले जान्नुपर्ने चिज चाहिँ के हो भने साइन्स भनेको के हो। साइन्स भनेको के हो भने यो युनिभर्समा जति पनि चिजहरू भइरहेछ त्यसको एउटा सिस्टमेटिक र रिजनेबल एप्रोचले सल्भ गर्ने अथवा त्यसलाई फाइन्ड आउट गर्ने एउटा टेक्निक हो अथवा एउटा शास्त्र हो। यो युनिभर्समा चिजहरूले किन कसरी काम गर्छ भनेर पत्ता लगाउने एउटा अध्ययन नै के हो, साइन्स हो। र यसरी पत्ता लगाउने क्रममा हामी एउटा सिस्टमेटिक एप्रोच लिन्छौँ। त्यो सिस्टमेटिक एप्रोच भनेको साइन्टिफिक मेथड हो। साइन्टिफिक मेथडमा चाहिँ के हुन्छ भने हामी the process of testing and analysis in science is often referred to the scientific study or scientific learning भन्छौँ हामी। यसमा चाहिँ के हुन्छ भने हामी युनिभर्समा केही कुराहरू देख्छौँ कसरी हुँदैछ भन्ने कुरा र त्यसलाई कसरी भयो भन्ने क्युरोसिटी मनमा जागिसकेपछि त्यसलाई स्टडी गर्नको लागि हामी केही सिस्टमेटिक एप्रोचहरू लिन्छौँ। जस्तै एउटा पुरानै कथा छ है, न्युटनको टाउकोमा चाहिँ स्याउ झरेर उसले ग्राभिटी र ग्राभिटेसन पत्ता लगायो भन्छौँ नि हामी। के भयो भने न्युटनले पनि आफ्नो टाउकोमा चाहिँ स्याउ खसिसकेपछि यो कसरी खस्यो भन्ने उसको मनमा क्युरोसिटी जाग्यो अनि उसले त्यसमा स्टडी गर्न थाल्यो। स्टडी पनि के हुनुपर्छ, एउटा सिस्टमेटिक वेमा हुनुपर्छ र उसले लज अफ मोसनहरू त्यस अनुसारले डिस्कभर गरेको हो। अब हामीले साइन्टिफिक लर्निङ गर्दाखेरि चाहिँ मनमा जागेको क्युरोसिटीलाई डिस्कभर गर्ने काम हो साइन्टिफिक लर्निङ भनेको, साइन्टिफिक स्टडी भनेको। अब हामी साइन्टिफिक लर्निङको प्रोसेसमा चाहिँ के हुन्छ भने हाम्रो मनमा जागेको क्युरोसिटीलाई डिस्कभर गर्नको लागि त हामीले एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। त्यो एक्सपेरिमेन्ट गर्ने क्रममा हामीलाई एउटा टर्म इन्ट्रोड्युस गराएको छ, which is variable भन्ने है। यो भेरिएबल भनेको के हो र यसको टाइप्सहरू के के हो, यो टाइप्सहरूले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ अब हामी फर्दर स्टडी गर्छौँ। जस्तो भेरिएबल्समा ठ्याक्कै यही टपिकमा छिर्नुभन्दा अगाडि चाहिँ म एउटा एक्जाम्पल दिन्छु है। त्यो एक्जाम्पल बुझिसकेपछि चाहिँ अझै यो भेरिएबल्स र यसको टाइप्सहरूको बारेमा चाहिँ क्लियर हुन्छ क्या। अब एउटा एक्जाम्पल के छ भने तपाईँलाई एउटा मन लाग्यो, तपाईँले एउटा प्लान्ट लिनुभयो, त्यो प्लान्टलाई चाहिँ कुन टेम्परेचरमा त्यो प्लान्ट चाहिँ कति ग्रो गर्छ, त्यसको हाइट कति बढ्छ भन्ने कुरा चाहिँ तपाईँलाई स्टडी गर्न मन लाग्यो। त्यो स्टडी गर्ने क्रममा चाहिँ तपाईँले केही भेरिएबल्सहरू लिनुपर्ने हुन्छ। जस्तो कि मैले भने कति हाइट बढ्छ त्यो एउटा भेरिएबल हो, हाइट is a variable. अनि कति टेम्परेचरमा भन्ने कुरा पनि आएको थियो अघि, त्यो पनि अर्को किसिमको भेरिएबल हो। हाम्रो स्टडीमा दुईटा भेरिएबल त हामीले के गर्यौँ भन्दाखेरि इस्टाब्लिस गर्यौँ, एउटा टेम्परेचर, अर्को के ग्रोथ अफ the plant अथवा हाइट अफ the plant. मानौ कि मैले के लिएँ भने एउटा भेरिएबल एउटा टेम्परेचर भयो हाम्रो कन्सर्नको विषय, अर्को के छ हाइट छ क्या, कति टेम्परेचरमा कति हाइट बढ्ने कुरा। अब अर्को कुरा ध्यानमा के राख्नुपर्छ भने हामीले प्लान्टलाई रोप्दाखेरि त के हुन्छ भने फर्टिलाइजर्स युज गर्छौँ, टाइप्स अफ सोइल युज गर्छौँ हो। हामीले कुन टेम्परेचरमा कति हाइट बढ्छ भन्ने कुरा स्टडी गर्दै जाँदाखेरि हामीले सबै कन्डिसनको लागि एउटै फर्टिलाइजर, एउटै एमाउन्ट अफ फर्टिलाइजर र एउटै टाइप अफ सोइल लिनु पर्यो। अदरवाइज हाम्रो स्टडी के हुन्छ, फेल हुन्छ। किनकि डिफ्रेन्ट कन्डिसन लियौँ भने त हामीले कति टेम्परेचरमा कति हाइट बढ्छ भन्ने कुरा मजाले मेजर गर्नै सक्दैनौँ। त्यही भएर हामीले एमाउन्ट अफ फर्टिलाइजर र टाइप अफ सोइल चाहिँ के लिनु पर्यो, सिमिलर लिनु पर्यो इन अल the cases. ल यो दुईटा कुरालाई मैले भिन्दै लेखिराखेँ अहिले, एमाउन्ट अफ फर्टिलाइजर अनि अमाउन्ट अफ सोइल अथवा टाइप अफ सोइल भनौँ। यो दुईटा कुरालाई मैले लेखिराखेँ टपमा, अहिले फेरि यसको पनि काम आउँछ। अब मानौ कि हामीले 27 डिग्री सेल्सियसमा के गर्यौँ भन्दाखेरि प्लान्टको हाइट मेजर गर्यौँ। प्लान्टको हाइट मेजर गर्दाखेरि मानौ 1.5 इन्च छ। अब फेरि हामीले के गर्यौँ भने अर्को एक्सपेरिमेन्ट टेम्परेचर बढाएर 30 डिग्री सेल्सियसमा हामीले फेरि मेजर गर्यौँ। मेजर गर्दाखेरि 2 इन्च पुग्यो। यसरी नै फर्दर हामी टेम्परेचर बढाउँदै जाउँ, 32 डिग्री सेल्सियस पुर्याउँ, 2.2 इन्च पुग्ला है, अनि 34 बनाउँ, यसपछि 3 इन्च पुग्ला। यसरी हामी के हेर्छौँ भन्दाखेरि कति टेम्परेचरमा कति हाइट बढ्दैछ अथवा कति हाइट चाहिँ हुन्छ कुन टेम्परेचरमा। तर यो सबै मेजरमेन्ट लिँदै गर्दाखेरि हामीले एमाउन्ट अफ फर्टिलाइजर यो स्टडीको लागि, यो स्टडीको लागि र अरू दुईटा स्टडीको लागि पनि सेम लिनुपर्छ र एमाउन्ट अफ सोइल अथवा टाइप अफ सोइल पनि सेम लिनुपर्ने हुन्छ। अदरवाइज हाम्रो स्टडी फेरि के हुन्छ, फेलियर हुन्छ। यो स्टडीमा हामी के देख्दैछौँ भने हाइट चाहिँ टेम्परेचरमा डिपेन्ड गर्दैछ क्या। टेम्परेचर बढ्दै जाँदाखेरि के हुँदैछ, हाइट पनि बढ्दै जाँदैछ क्या।
यसरी हामीले दुईटा भेरिएबल तोक्यौँ यहाँ, एउटा टेम्परेचर एउटा हाइट। यसरी हामीले स्टडीको क्रममा हामीले परिवर्तन गरेको भेरिएबल भनेको टेम्परेचर हो। हामीले त हाइट त कति बढ्छ भनेर हेर्नको लागि छोडिदिएको चिज हो नि त। हामीले के मात्रै बढाउँदैछौँ भने टेम्परेचर मात्रै बढाउँदैछौँ। सो हामीले जुन भेरिएबल बढाउँदैछौँ त्यो भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। जसलाई हामी चेन्ज गर्दैछौँ नि हाम्रो स्टडीको क्रममा, त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। र जसलाई चाहिँ हामीले हाम्रो स्टडी गर्दाखेरि कति बढ्दैछ कति घट्दैछ भनेर चेक गर्नको लागि छोडेको जुन भेरिएबल छ which is height here है, यो केसमा हाम्रो के छ हाइट छ, त्यो भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। अनि अर्को छ थर्ड वान क्या, हाम्रो थर्ड वान मैले टपमा लेखेको छु भरे चाहिन्छ भनेर है, amount of fertilizer, amount of soil अथवा टाइप अफ सोइल भनेको चाहिँ के भयो हाम्रो कन्ट्रोल्ड भेरिएबल भयो। हामीले थ्रु आउट the experiment यो दुईटा चिजलाई हामीले कन्स्टेन्ट राख्यौँ कि हामीले चलाएनौँ यिनीहरूलाई। हामीले चलाएको भनेको टेम्परेचर थियो which is independent भयो। अब कति टेम्परेचरमा कति हाइट पुग्दैछ त हामीले मेजर गरेको चाहिँ के हो हाइट हो क्या। सो यो के भयो डिपेन्डेन्ट भेरिएबल भयो। अनि हाम्रो यो एक्सपेरिमेन्टभरि कन्स्टेन्ट राखेको चिज भनेको चाहिँ कन्ट्रोल भेरिएबल भयो क्या। यसरी हामी भेरिएबलको बारेमा सजिलै बुझ्न सक्छौँ। अर्को हामी काउन्टर एक्जाम्पलमा के पनि दिन सक्छौँ भने जस्तो हाम्रो रिसर्चको टपिक भनेको जस्तो पनि हुनसक्छ क्या, साइन्टिफिक मेथड रिसर्चमा जस्तो किसिमको पनि तपाईँ टपिक चुज गर्न पाउनुहुन्छ। जस्तै तपाईँलाई कस्तो किसिमको टपिक चुज गर्न मन लाग्यो भन्दाखेरि स्लिपर लाउँदा, चप्पल लाउँदा है, स्पोर्ट्स सुज लाउँदा र लेदर सुज लाउँदाखेरि स्यान्ड भरेको ठाउँमा को छिटो हिँड्छ है, स्लिपरले छिटो हिँड्न सक्छ कि लेदर सुजले छिटो हिँड्न सक्छ कि अथवा स्पोर्ट्स सुजले छिटो हिँड्न सक्छ, यस्तो किसिमको स्टडी गर्न मन लाग्यो हो। यो स्टडी गर्दाखेरि तपाईँले कस्तो कस्तो किसिमको भेरिएबल लिनु पर्छ त भन्ने कुरा पनि डिपेन्ड गर्छ हाम्रो स्टडीमा। सो हेरौँ यहाँ कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हुने रहेछ, कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुने रहेछ र कुन चाहिँ कन्ट्रोल भेरिएबल हुने रहेछ यस्तो किसिमको स्टडीमा। अब हेर्नु टाइप अफ सुज छ नि, हामीले टाइप अफ सुजलाई चेन्ज गर्ने क्या, एउटा स्लिपर भयो, एउटा के भयो लेदर सुज भयो, अर्को स्पोर्ट्स सुज भयो क्या। हामीले थ्री टाइप अफ सुजलाई हामीले प्रिफर गऱ्यौँ भनेको हामीले चेन्ज गऱ्यौँ, एउटै मान्छेलाई लगाउन दिने र एउटै मान्छेलाई त्यो स्यान्डको सर्फेसमा हिँड्न लगाउने। त्यसो भए यहाँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो भन्दाखेरि स्लिपर भयो, एउटा लेदर सुज भयो, अर्को के भयो स्पोर्ट्स सुज भयो, जुन चाहिँ हामीले एक्सपेरिमेन्टको क्रममा चेन्ज गर्छौँ क्या। अनि अर्को इन्डिपेन्डेन्ट भेरिएबल भयो यो, अर्को के छ भने डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल भनेको के हो भने हामी के चेक गर्न चाहँदैछौँ स्पिड अफ वकिङ क्या, कुन चाहिँमा छिटो हिँड्न सक्छ। सो स्पिड अफ वकिङ भनेको चाहिँ के हो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल भयो। अघि हामीले भने जस्तो यहाँ टाइप्स अफ सुज है, यो भनेको के हो भन्दाखेरि इन्डिपेन्डेन्ट भयो अब, किनकि हामीले टाइप्स अफ सुजलाई के गरिरहेछौँ चेन्ज गरिरहेछौँ र हामीले हेर्न खोजेको के भन्दाखेरि स्पिड अफ वकिङ हेर्न खोजेको। सो यो के हुन्छ भने यो डिपेन्डेन्ट हुन्छ। अब एक्सपेरिमेन्ट गर्दा हामी के गर्न पाउँदैनौँ भने एउटा मान्छेलाई स्लिपर लगाइदिने, अर्को मान्छेलाई लेदर सुज लगाइदिने, अर्को मान्छेलाई स्पोर्ट्स सुज लगाइदिने भन्ने हुँदैन। हामीले एक्सपेरिमेन्ट गर्दाखेरि एउटै मान्छेमा ट्राई गर्नुपर्छ र सर्फेस पनि एउटै लिनुपर्छ। एउटै सर्फेसमा स्लिपर लगाएर हिँडाउने, एउटै सर्फेसमा सुज लगाएर हिँडाउने, स्पोर्ट्स लेदर सुज लगाएर हिँडाउने, एउटै सर्फेसमा स्पोर्ट्स सुज लगाएर हिँडाउने। सो हामीले के कुरामा कन्ट्रोल गर्यौँ भन्दाखेरि पर्सन सेम हुनु पर्यो हो, पर्सन सेम हुनु पर्यो अनि सर्फेस पनि के हुनु पर्यो सेम हुनु पर्यो। So we have control the person and the surface. त्यही भएर यो पर्सन र सर्फेस भन्ने कुरा चाहिँ के भइदियो भन्दाखेरि हाम्रो कन्ट्रोल भेरिएबलमा परिदियो। अब हाम्रो स्लिपर लाउँदा स्लो हिँड्ला है, लेदर सुजले के मोडरेट ठिक ठिकै, अर्को स्पोर्ट्स सुज लाएर हिँड्यो भने के हुन्छ फास्ट हिँड्छ। यो हाम्रो अब्जर्भेसनको कुरा मात्रै हो है। यसरी हामी एक्जाम्पल सेट गरेर इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबललाई इजिली बुझ्न सक्छौँ। अघिको जसरी हाइपोथेसिस क्रिएट गरेर हामीले साइन्टिफिक स्टडी गर्दाखेरि डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल हामी छान्छौँ र हामीले हाम्रो मुख्य इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल। हामीले कुनै पनि साइन्टिफिक स्टडी गर्दाखेरि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल चुज गर्नै पर्छ है। यो चाहिँ एक्जामिनेसनमा पनि सोध्ने क्वेसन हो क्या। के भनेर सोध्छ भने कुन कुन कुराहरूलाई चाहिँ हामीले साइन्टिफिक स्टडी गर्दाखेरि ध्यान दिनुपर्छ भेरिएबल चुज गर्दा भनेर क्वेसन सोध्छ। सो हामीले यहाँ लिस्ट आउट गरेको छ कुराहरू, म यही कुरा नै भन्छु है। सुरुमा के गर्नुपर्ने भयो भन्दाखेरि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबललाई चुज गर्नुपर्ने भयो। अर्को कुरा के ध्यानमा राख्नुपर्छ भने इन्डिपेन्डेन्ट भेरिएबल चुज गर्दाखेरि it must be a cause, यो कज हुनुपर्छ है त, यो इफेक्ट हुनु हुँदैन, यो कज हुनुपर्छ, कारण हुनुपर्छ। कारणलाई चाहिँ हामीले के मान्ने हो भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल मान्ने हो। र अब्जर्भेसनको क्रममा हामीले चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको भ्याल्युजहरूलाई चाहिँ के गर्छौँ, अलग अलग छानेर पुट गर्छौँ। अब अर्को कुरा के हो भने डिपेन्डेन्ट भेरिएबल भनेको इफेक्ट हो, के को? कजको इफेक्ट हुन्छ नि त। हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलहरू चाहिँ भ्यारी गर्दै गर्दाखेरि के हुन्छ भने डिपेन्डेन्ट भेरिएबलको भ्यालुजहरू पनि के हुन्छ? चेन्ज हुन्छ क्या। सो हामीले इफेक्टलाई के गर्ने हो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल चुज गर्ने। फाइनल्ली के गर्छौँ भने हाम्रो डेटाहरूलाई साइन्टिफिक स्टडी गर्दाखेरि हामी ग्राफमा प्लट गर्ने चलन छ क्या। एक्स एक्सिस र वाइ एक्सिस बनाएर हामी जुन ग्राफ प्लट गर्छौँ त्यो ग्राफमा प्लट गर्ने चलन छ है त। किनकि त्यसबाट हामी के गर्न सक्छौँ भने एउटा कन्क्लुजन, एउटा स्पेसिफिक कन्क्लुजनमा पुग्न सक्छौँ। यसो गर्दा ग्राफ प्लट गर्दै गर्दाखेरि हामीले वाइ एक्सिसतिर चाहिँ जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई राख्नुपर्ने हुन्छ र एक्स एक्सिसतिर इन्डिपेन्डेन्ट भेरिएबललाई राख्नुपर्ने हुन्छ। अब यो च्याप्टरमा इन्क्लुड भएको टपिक भनेको के भन्दाखेरि fundamental quantities, fundamental units, derive quantities, derive units पनि हो। यो चाहिँ हामीले सानैदेखि पढ्दै आएको कुराहरू हो। फन्डामेन्टल क्वान्टिटिज भनेको के हो भने अरू क्वान्टिटीमा डिपेन्ड नगर्ने, यिनीहरू के हुन्छ भने एकदमै इन्डिपेन्डेन्ट हुन्छ। जस्तो लेन्थ, लेन्थ भन्ने कुरा कुनै चिज मिसिएर बनेको होइन, it is independent itself. अर्को यसरी नै फन्डामेन्टल क्वान्टिटिज जम्मा हाम्रो सातवटा छ होइन। मास भयो, टाइम भयो, टेम्परेचर भयो, इलेक्ट्रिक करेन्ट, ल्युमिनस इन्टेन्सिटी भयो, एमाउन्ट अफ सब्सटेन्स भयो। यो सातवटा चिज भनेको के हो? फन्डामेन्टल क्वान्टिटिजहरू भयो क्या। अब फन्डामेन्टल क्वान्टिटिजको युनिटहरू यसलाई केमा नापिन्छ भन्दाखेरि एसआई युनिट हामीले लेन्थलाई मिटरमा नाप्छौँ, मासलाई केजीमा, टाइमलाई सेकेन्डमा, यसरी टेम्परेचरलाई केल्भिनमा, इलेक्ट्रिकल करेन्टलाई एम्पियरमा, ल्युमिनस इन्टेन्सिटीलाई क्यान्डेलामा, एमाउन्ट अफ सब्सटेन्सलाई मोलमा हामी मेजर गर्छौँ। तर फन्डामेन्टल युनिट बाहेक अरू क्वान्टिटिज अथवा युनिट बाहेक अरू पनि हुन्छन् क्वान्टिटिजहरू, जस्तो डिराइभ क्वान्टिटिज भन्छौँ त्यसलाई है। हामीले यहाँ लिस्ट गरेको छ force, work, power, area, volume र अरू थुप्रै हुन्छ डिराइभ क्वान्टिटिजहरू भनेको। जस्तो हाम्रो फोर्स भनेको के हो भन्दाखेरि फोर्स हाम्रो न्युटनले एउटा फर्मुला दिएको छ। फोर्स भनेको के हो भन्दाखेरि मास इन्टु एक्सलेरेसन हो, मास इन्टु एक्सलेरेसन हो। मास भनेको के हो भन्दा मासको मेजरमेन्ट केमा गरिन्छ भने केजीमा गरिन्छ। एक्सलेरेसनको मेजरमेन्ट केमा गरिन्छ, मैले यसलाई क्यापिटल एम लेख्दै अहिले झुकिन्छ फेरि, मिटर पर सेकेन्ड स्क्वायरमा है त। एक्सलेरेसनलाई केमा नापिन्छ? मिटर पर सेकेन्ड स्क्वायरमा। यसरी यहाँ हेर्नु त, यो फोर्स भन्ने physical quantity which is derive quantity, derive किन भएको भन्दाखेरि यहाँनिर मास, लेन्थ अनि टाइम आयो। यसलाई हामीले बनाउँदाखेरि यसको फर्मुलामा के आइरहेछ भन्दाखेरि मास पनि आइरहेछ, लेन्थ पनि आइरहेछ र टाइम पनि आइरहेछ। यहाँ हेर्नु, मास, लेन्थ र time, these are fundamental quantities. Force चाहिँ तिनवटा फन्डामेन्टल क्वान्टिटिज मिलेर बनेको रहेछ। सो यो के भयो? डिराइभ भयो। डिराइभ भनेको के हो भने फन्डामेन्टल जोडिएर बनेको चिज। फन्डामेन्टल जोडिएर बन्यो के के? मास, लेन्थ र टाइम। सो फोर्सलाई हामी के भन्छौँ? डिराइभ क्वान्टिटिज भन्छौँ। डिराइभ क्वान्टिटिजमा फोर्स पर्यो। यसको युनिट चाहिँ के हुने भन्दाखेरि KG meter per second square. यो पर सेकेन्ड स्क्वायर छ, या -2 लेख्दा पाइन्छ सिधा लेख्दाखेरि। यो स्ल्यास लाइन तान्नुभयो भने स्क्वायर लेख्नु पर्यो, स्ल्यास तान्नु भएन भने -2 लेख्नु पर्यो, त्यो ठुलो डिल होइन। यसरी नै अर्को छ वर्क। वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट है, फोर्स इन्टु डिस्टेन्स पनि भन्छौँ हामी। अब KG meter square per second square भनेको चाहिँ के हो भन्दाखेरि वर्कको युनिट हो। वर्क पनि के केले? मास, लेन्थ र टाइम मिलेर बनेको रहेछ है त। यसो हुँदाखेरि यो पनि के भयो? डिराइभ भयो। यसको युनिटलाई हामी जुल पनि भन्छौँ, फोर्सकोलाई न्युटन भन्छौँ, वर्ककोलाई जुल भन्छौँ। अनि पावर भनेको त्यसरी नै KG meter square per second cube हुन्छ। यसको युनिट के भनेको वाट हो। यसरी नै एरिया भनेको के हुन्छ भने एरिया भनेको L into B, length into breadth, दुइटैको measurement metre मिटरमा हुन्छ। लेन्थ इन्टु ब्रेथ हुने भयो नि त। यो भनेको लेन्थ पनि हामी मिटरमा नाप्छौँ, ब्रेथ पनि मिटरमा नाप्छौँ। सो के हुन्छ यसको युनिट? मिटर स्क्वायर हुन्छ। दुईटा लेन्थ मिलेर के भन्यो? एरिया बन्यो। सो यो पनि के भयो? डिराइभ भयो। भोल्युममा के हुन्छ? L into B into H हुन्छ, भनेको meter into meter into meter हुन्छ। तिनवटा लेन्थ मिलेर के बन्यो? भोल्युम बन्यो। भनेपछि यो पनि के हो? डिराइभ हो। यसको युनिट के हुन्छ? तिनवटा मिटरलाई मल्टिप्लाई गर्दा के हुन्छ? मिटर क्युब हुन्छ। यसरी हामी चाहिँ fundamental quantities, fundamental units, derive quantities, derive युनिट्सलाई के गर्छौँ? डिस्कस गर्छौँ। एक्जाममा अर्को इम्पोर्टेन्ट कुरा सोध्न सक्ने अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि तपाईँलाई एउटा इक्वेसन दिएको हुन्छ, त्यो इक्वेसन चाहिँ म्याथमेटिकली करेक्ट छ कि छैन है, अथवा युनिट वाइज इक्वेसन त्यो करेक्ट छ कि छैन चेक गर भनेर एक्जाममा क्वेसन सोधिदिन्छ। जस्तो म एउटा एक्जाम्पल लेख्छु यहाँनिर है। हामीलाई एउटा थाहा भइरहेको इक्वेसन के हो भन्दाखेरि S is equal to UT plus half AT square दियो है। यो इक्वेसन दियो, यो इक्वेसनलाई चेक गर भनिदियो युनिट वाइज, भनेको राइट ह्यान्ड साइडपट्टिको इक्वेसनमा युनिट र लेफ्ट ह्यान्ड साइडपट्टिको इक्वेसनको युनिट बराबर छ कि छैन चेक गर भन्न खोजेको। अब हामीलाई चेक गर्दाखेरि सुरुमा त यो टर्म्सहरूले के भन्दैछ थाहा हुनुपर्छ क्या। जस्तो एस भनेको के हो? डिस्टेन्स हो। यु भनेको के हो? भेलोसिटी हो। टी भनेको टाइम हो। ए भनेको एक्सेलरेसन हो। टी भनेको टाइम हो। अब हामीले युनिट वाइज इक्वेसनलाई चेक गर्दाखेरि के हुन्छ भने प्रत्येकको युनिट हामीलाई थाहा हुनुपर्छ। जस्तो हाम्रो एलएचएस र आरएचएस सँगसँगै गर्दै जाउँ, के हुन्छ भने एस भनेको डिस्टेन्स, डिस्टेन्सलाई केमा मेजर गरिन्छ भन्दाखेरि मिटरमा। यसलाई मैले यो मिटर लेखेँ, यो एम लेखेको मास होइन है, मिटर हो, यति कुरा बुझिराख्नु। यु भनेको भेलोसिटी, भेलोसिटी भनेको metre per second, metre per सेकेन्डलाई मैले यसरी लेखेँ, मिटर पर सेकेन्ड यसरी पनि लेख्न पाइन्छ। यहाँ टाइम छ, टाइम भनेको के हो? Second, metre per second multiply by second भयो क्या। युटी छ नि त यहाँ मल्टिप्लिकेसनमा छ, बिचको प्लस एज it is भइहाल्यो, हाफ पनि एज it is भइहाल्यो, हाफले केही म्याटर गर्दैन, it is constant value. हामी युनिट मात्रै चेक गर्ने। एक्सेलरेसन भनेको के हो भन्दाखेरि मिटर पर सेकेन्ड स्क्वायर हो, इन्टु टाइम भनेको के हो? सेकेन्ड हो, यसको स्क्वायर यहाँ छँदैछ। अब हामी क्यान्सल गर्न सक्ने चिजहरू क्यान्सल गऱ्यौँ। यहाँनिर मिटर छ, सेकेन्ड र सेकेन्ड के भयो? क्यान्सल भयो, यहाँ मिटर भयो, प्लस यो हाफ छँदैछ, यो कन्सटेन्ट भ्यालुले केही असर गर्दैन। सेकेन्ड स्क्वायर र सेकेन्ड स्क्वायर पनि के भयो? क्यान्सल भयो, के रह्यो? मिटर रह्यो। यहाँ हेर्नु, राइट ह्यान्ड साइडको प्लस माइनस हुँदा केही मतलब भएन, तर यो प्लस भन्दा अगाडि एउटा मिटर छ, प्लस भन्दा अगाडि पनि पछाडि पनि मिटर छ है। इन्डिभिजुअल हेर्ने हो प्रत्येकमा, लेफ्ट ह्यान्ड साइडमा पनि इन्डिभिजुअल हेर्ने हो। हेर्नु त, इन्डिभिजुअल सबै युनिट करेक्ट भयो भने यो इक्वेसन के हुन्छ? करेक्ट हुन्छ क्या। जस्तो यहाँ मिटर आयो, यहाँ पनि मिटर छ, यहाँ पनि मिटर छ, भनेपछि यो इक्वेसन के छ? सही छ के? युनिट वाइज है, unit wise this equation is correct. एक्जामिनेसनमा तपाईँलाई झुक्याउनको लागि कसरी पनि चेक गर भन्न सक्छ भने इक्वेसन दिन्छ, S is equal to same लिए मैले UT plus half A square T लेखिदियो क्या। हाम्रो करेक्ट इक्वेसन चाहिँ के थियो? UT plus half AT square थियो। तर तपाईँलाई एक्जाममा के भनिदियो भने S is equal to UT plus half A square T छ, यसलाई युनिट वाइज चेक गर भनेर भन्न सक्छ। तपाईँहरू जान्ने भएर एक्जाममा हेट यो त इक्वेसन रङ भयो, इक्वेसन रङ दियो, म एटी स्क्वायर बनाउँछु भनेर नबनाउनु। तपाईँलाई युनिट वाइज चेक गर्नलाई मात्रै यो इक्वेसन दिएको हो। अब हामीले चाहिँ चेक गर्नुपर्छ क्या, ए स्क्वायर छ टी स्क्वायर हुनुपर्ने भनेर जान्ने भएर आफैले सच्याउने काम चाहिँ छैन। हामी अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हामी लिँदै जान्छौँ अनि चेक छ करेक्ट छ कि छैन भनेर चेक गर्छौँ। अब अघिको जस्तै हामी युनिटहरू लेख्दै जाउँ। डिस्टेन्सको मिटर पर सेकेन्ड भयो, के को? भेलोसिटीको। टाइमको के भयो? सेकेन्ड भयो। लेख्दै जाउँ, हाफ भयो, ए स्क्वायर छ, एक्सेलरेसनको युनिट के अरे? Metre per second square, metre per second square. तर यहाँ अझै स्क्वायर पनि छ, सो यसलाई हामीले के गरिदिने? होल स्क्वायर गरिदिने। मिटर पर सेकेन्ड स्क्वायर भनेको ए को युनिट हो, ए को युनिटको यहाँ स्क्वायर भएको कारणले हामी यहाँ स्क्वायर थपिदिने। यहाँनिर टाइमको के हुन्छ? सेकेन्ड हुन्छ, त्यो लेख्ने। यो सेकेन्ड र सेकेन्ड क्यान्सल भयो, m is equal to m plus half, मिटरको स्क्वायर मिटर स्क्वायर, सेकेन्डको यहाँ स्क्वायर छ अलरेडी भनेपछि 2 प्लस 2 कति हुन्छ? सरी 2 2 चाहिँ कति हुन्छ? 4 हुन्छ। कति भयो? सेकेन्डको पावर 4 भयो इन्टु सेकेन्ड भयो। अब हामी इन्डिसेसको रुल लगाउँ। त्यहाँ m plus half metre square छँदैछ, यहाँ एसको पावर 4 छ, यहाँ सेकेन्ड छ, भनेपछि यो सेकेन्ड मुनि जाँदाखेरि माइनस हुन्छ, यहाँ पावर 1 हुन्छ, 4 माइनस 1 कति भयो? 3 भयो। सेकेन्डको पावर कति भयो? 3 भयो। ल हेर्नु त, यहाँनिर मिटर आयो, यहाँ पनि मिटर आयो, बट हाम्रो यो पार्टमा के भइदियो भने metre square by second cube आइदियो, हाम्रो ठ्याक्कै मिटर आएन। यहाँ र यहाँ त मिल्यो, तर यो सेकेन्ड टर्म मिलेन। सेकेन्ड टर्म मिलेन भने यो युनिट वाइज करेक्ट छैन, भनेपछि it is not correct equation. यो च्याप्टरबाट के छ भन्दाखेरि एउटा चेन्ज इन्टु साइन्टिफिक नोटेसन भनेर नम्बरहरू दिएको हुन्छ, त्यसलाई साइन्टिफिक नोटेसनमा लेख्नुपर्ने हुन्छ। त्यो लेख्नको लागि म तपाईँहरूलाई हल्का दुई चारवटा एक्जाम्पल दिएर सिकाउँछु, सिकी पनि हाल्नुहुन्छ। जस्तो एक नम्बरमा एक्जाम्पल मैले के लेखेँ भन्दाखेरि 2396520000, यसलाई के भनिदियो भने चेन्ज इन्टु साइन्टिफिक नोटेसन है। क्वेसन कसरी आउँछ भने चेन्ज इन्टु साइन्टिफिक नोटेसन है त। अब यसलाई साइन्टिफिक नोटेसनमा कसरी चेन्ज गर्ने भने साइन्टिफिक नोटेसन भनेको 10 को पावरमा लेख्ने सिस्टम हो क्या। 10 को पावरमा कसरी लेखिन्छ भन्दाखेरि तपाईँलाई यहाँनिर पोइन्ट जहाँ हाल्न मन लाग्यो त्यहीँ हाल्दा हुन्छ तपाईँले है त। तपाईँलाई पोइन्ट हाल्नको लागि केही पनि गाह्रो छैन। जस्तो मैले के गरिदिएँ भने यो 2 छ, 2 पछाडि पोइन्ट लिएँ मैले, जस्तो 2.39652 लिएँ यसरी है त, 2 पछाडि लिएँ मैले। मल्टिप्लाई 10 को पावरमा लेख्ने सिस्टम हो। अब के गर्ने भने मैले त यहाँबाट पोइन्ट लिएको हो नि त, उतापट्टि पछाडिबाट काउन्ट गर्दै आउने अथवा अगाडिबाट काउन्ट गर्दै जाँदा पनि हुन्छ। 1 2 3 4 5 6 7 8, कतिवटा डिजिट भए पछाडि? 8वटा डिजिट भए। भनेपछि तपाईँले के गरिदिने, यहाँ 10 को पावर 8 लगाएर राखिदिने। यो के भयो? चेन्ज भयो केमा? साइन्टिफिक नोटेसनमा। जस्तो कि मैले अब मलाई पोइन्ट यो 23 पछाडि राख्न मन लाग्यो, जस्तो 23.9652 राख्न मन लाग्यो यसरी भने इन्टु 10 को पावर हेर्नु है। अब कहाँदेखि गर्नु पर्यो भने 9 देखि गर्नु पर्यो, किनकि 3 पछाडि हामीले 2 र 3 को पछाडि पोइन्ट राख्यो भने 9 देखि काउन्ट गर्ने। 1 2 3 4 5 6 7 भयो। 10 को पावर कति हुने भयो? 7 हुने भयो। जस्तो अब मैले 9 को पछाडि राखेँ 239.652 राखेँ यसरी भने इन्टु 10 को पावर कति हुन्छ भन्दाखेरि 9 सम्म राखेको 6 देखि काउन्ट गर्ने, 6 1 2 3 4 5 6 कति हुने भयो? 10 को पावर 6 हुने भयो। यसरी हामी 10 को पावरमा लेख्छौँ नम्बरहरूलाई। अर्को म नम्बर लेख्छु 0.0000526। ल यस्तो खालको नम्बर दियो। अघि त यहाँ काहीँ पनि पोइन्ट थिएन, अब के भयो? 0 पोइन्ट समथिङ नम्बर आयो क्या। अब यसलाई साइन्टिफिक नोटेसनमा लेख भन्छ। यसलाई लेख्ने तरिका चाहिँ के हो भन्दाखेरि अर्को एक्जाम्पल के छ भन्दाखेरि यसरी नै एउटा एक्जाम्पल लिएँ मैले 0.000263 लिएँ यसरी है त। अब यस्तो कन्डिसनमा चाहिँ के गर्ने भन्दाखेरि 000 आइरहेछ, यहाँ 263 छ भने यो 263 नम्बरलाई फोकस गर्ने सुरुमा। यो 263 मा के गर्ने भने 2 को पछाडिपट्टि है त, 2 को पछाडिपट्टि पोइन्ट लगाइदिने भनेको 2.63 भयो इन्टु 10 को पावरमा लेख्नुपर्छ हामीले। अब हामीले 2 को पछाडि यहाँ पोइन्ट हालेको हो नि त, काउन्ट गर्दै जाने 2 देखि पोइन्टदेखि यतापट्टि लेफ्ट ह्यान्ड साइडतिर 1 2 3 4 कतिवटा डिजिट छ? चारवटा डिजिट छ भने के हुने भयो? -4 हुने भयो। यसरी हामी साइन्टिफिक नोटेसन लेख्छौँ। यो भयो हाम्रो च्याप्टर नम्बर 1 को कुरा है। हामीले यो डिस्कस गरेकै कोही कुराहरूको पेरिफेरीमा बसेर एसईईमा क्वेसन सोध्ने गरिन्छ। केही क्वेरिजहरू छ भने तपाईँ कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ।